इतिहासमा केही पात्रहरू यस्ता हुन्छन् जसको जीवन स्वयंमा एक महाकाव्य बन्न पुग्छ। लुइस जम्पेरिनी एक अमेरिकी धावक, ओलम्पियन र दोस्रो विश्वयुद्धका नायक, त्यस्तै एक अविस्मरणीय पात्र हुन्। उनको कथा केवल युद्धभूमि अथवा खेलकुदको मैदानमा मात्र सीमित छैन। उनको कथा त मानव आत्माको अदम्य इच्छा शक्ति र सङ्घर्षशीलताको प्रत्यक्ष प्रमाण हो। हिटलरले समेत हात मिलाएका यी व्यक्ति जसले मानव इतिहासकै सबैभन्दा क्रूरतम परीक्षा भोग्नु पर्यो। उनको जीवन यति पीडादायी थियो कि मृत्यु समेत उनको नजिक पर्न सकेन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा दोस्रो विश्वयुद्धमा समुद्रको अन्धकार र युद्धबन्दी शिविरको क्रूरतासँग जुधेका साहसी योद्धा लुई जम्पेरिनीले भोगेको अविश्वसनीय सङ्घर्षको बारेमा विशेष चर्चा गर्नेछौँ।
लुईको जन्म 12 जनवरी 1917मा न्युयोर्कको ओलियनमा भएको थियो। तर पछि उनी परिवारसहित क्यालिफोर्नियाको टोरान्समा सरेसँगै उनी त्यहीँ हुर्किए। इटालियन आप्रवासीका छोरा लुई बाल्यकालमा इटालियन भाषा मात्र बोल्थे। जब उनी विद्यालय जान थाले, अङ्ग्रेजी नबुझेका कारण उनलाई धेरै समस्या भयो। यही कारणले गर्दा उनी उपद्रो गर्दै हिँड्ने बदमास केटा बन्न पुगे। धेरैजसो समय चोरी तथा झगडामा बिताउने लुईको बालापन खराब कामहरूमै बित्यो। भनिन्छ, मानिसको भाग्य परिवर्तन हुन समय र सङ्गतको परिवर्तन हुनुपर्छ। बाल्यकालमा निकै बदमास बनेका लुईलाई सही मार्गमा ल्याउने श्रेय उनका दाई पिटलाई जान्छ। पिटले लुईको अथाह ऊर्जालाई खेलकुदको मैदानमा लगाउन प्रेरित गरे। जब लुईले सही ट्र्याक फेला पारे, तब उनको पाइलाले जादु गर्न थाल्यो। उनी मध्यम दूरीको दौडमा यति छिटो दौडिन सक्थे कि छोटो समयमै उनको नाम खेलकुदको संसारमा गुन्जिन थाल्यो। उनको प्रतिभाको वास्तविक प्रदर्शन सन् 1936को बर्लिन ओलम्पिकमा भयो। त्यहाँ 5000 मिटरको दौडमा लुईले पदक जित्न त सकेनन्, तर उनको अन्तिम फन्को यति तीव्र थियो कि दौड हेरिरहेका एडोल्फ हिटलर स्वयं प्रभावित भएर उनीसँग हात मिलाएका थिए। हिटलरले दिएको त्यो सम्मानले लुईलाई विश्वका महान धावकहरूको सूचीमा उभ्यायो। उनको ध्यान अब सन् 1940को टोकियो ओलम्पिकमा केन्द्रित थियो, जहाँ स्वर्ण पदक जित्नु उनको जीवनको सबैभन्दा ठूलो सपना थियो। उनी कडा प्रशिक्षणमा लीन भए, जसले गर्दा उनको शरीरलाई आउन लागेको चरम शारीरिक सङ्घर्षका लागि तयार पारिरहेको थियो। तर एकाएक विश्व राजनीतिमा उथलपुथल सुरु भयो र दोस्रो विश्वयुद्धको घोषणासँगै लुईको ओलम्पिक सपना पनि चकनाचुर भयो। आफ्नो देशको आह्वानमा लुईले तत्काल अमेरिकी सेनामा भर्ती हुने निर्णय गरे। यसरी उनले एथलेटिक्स ट्र्याकलाई युद्धको आकाशसँग साटे, जहाँ उनको जीवनको सबैभन्दा ठूलो र भयानक दौड सुरु हुनेवाला थियो। ओलम्पिकबाट युद्धको मैदानमा प्रवेश। सन् 1943मा Louis Zamperini Boeing B-24 Liberator नामक भारी बमवर्षक विमानमा बम्बार्डियर अर्थात् बम खसाल्ने विशेषज्ञको रूपमा जिम्मेवारी सम्हाले। यो भूमिका निकै जोखिमपूर्ण थियो। उनको टोली प्रशान्त महासागरको अनगिन्ती मिसनहरूमा खटियो, जहाँ जापानी सेनाको पकड बलियो थियो। यो हवाई युद्धका दिनहरूमा लुईको जीवनमा दुई महत्त्वपूर्ण व्यक्तिहरू जोडिए, उनका pilot captain Russell Phil Phillips र सहकर्मी ह्यारोल्ड पिट। फिलसँग उनको गहिरो मित्रता र युद्धको मैदानमा एक अर्काप्रतिको विश्वास विकसित भयो। अप्रिल 1943मा उनीहरूले पहिलो गम्भीर हवाई दुर्घटनाको सामना गरे, तर सौभाग्यले ज्यान जोगाउन सफल भए। त्यो घटना उनीहरूको जीवनको आउँदै गरेको ठूलो विपत्तिको सानो चेतावनी मात्र थियो। त्यसको केही दिनपछि 1943 मे 24को दिन उनीहरूको टोली अर्को विमान दुर्घटनामा परेका चालक दलको खोजी मिसनमा जानुपर्ने भयो। तर दुर्भाग्यवश उनीहरूले उडाएको विमान the green horn mechanical गडबडीका कारण बीच समुद्रमै दुर्घटनाग्रस्त भयो। विमान खस्दाको त्यो भयानक क्षणमा लुईले आफूलाई कस्तो परिस्थितिमा भेटाए भन्ने कुरा कसैले कल्पना समेत गर्न सक्दैनथ्यो। प्रशान्त महासागरको विशाल र क्रूर जलराशिमा लुई जम्पेरिनीले आफ्नो ओलम्पिक ट्र्याकको अन्तिम दौडको तयारी अब अस्तित्वका लागि गर्नुपर्ने भयो। उनको युद्धको वास्तविक सुरुवात जमिनमा वा आकाशमा होइन, बरु महासागरको छालहरूबीच सुरु भयो। यो उनको जीवनको सबैभन्दा ठूलो सङ्घर्षको अध्याय थियो, जहाँ उनको ओलम्पिकको सङ्कल्प अब जीवन र मृत्युको लडाईँमा रूपान्तरण हुन पुग्यो। प्रशान्त महासागरमा 47 दिन विमान दुर्घटनाग्रस्त हुँदा Louis Zamperini, captain Phil Phillips र ह्यारोल्ड पिट मात्र बाँच्न सफल भए। विमानका अन्य सदस्यहरू कि त दुर्घटनामा मारिए कि त समुद्रमा हराए।
उनीहरू तिनैजना समुद्रको छालमा तैरिरहेको एउटा सानो रबरको लाइफ राफ्टमाथि पुग्न सफल भए। विमानमा भएका खानेकुरा र पिउने पानी जहाज दुर्घटना भएसँगै सबै समुद्रमा हराए। अब उनीहरूको सामुन्ने केवल विशाल अन्धकार र कहिल्यै नसकिने प्रशान्त महासागर थियो। जीवनको यो अप्रत्याशित मोडमा उनीहरूले आफूलाई अत्यन्तै कमजोर र असहाय महसुस गरे। उनीहरूको सुरुका दिनहरू बाँच्नका लागि आवश्यक चिजहरू जुटाउने प्रयासमा बित्यो, तर हरेक दिन चर्को घाम र नुनिलो हावाले उनीहरूको शरीरलाई सुकाउँदै र कमजोर बनाउँदै लग्यो। पानीको अभावले उनीहरूको बोली सुक्न थाल्यो। अझ दुःखको कुरा त केही दिनको सङ्घर्षपछि ह्यारोल्ड पिटले जीवनको आशा पूर्ण रूपमा मारे र डुङ्गामै उनको मृत्यु भयो। अब लुई र फिल मात्र बाँकी थिए, जसले एक अर्काको लागि मात्र होइन बरु आफ्नो घर फर्कने गहिरो आशाका लागि सङ्घर्ष गरिरहेका थिए। समुद्रको यो यात्रा लुईको लागि मानसिक र शारीरिक क्षमताको चरम परीक्षा थियो। ओलम्पिक धावकको रूपमा उनले विकास गरेको सहनशीलता र मानसिक धैर्यताको यहाँ सबैभन्दा ठूलो आवश्यकता थियो। पानीको अभावलाई सामना गर्न उनीहरूले वर्षाको पानीलाई लाइफ राफ्टमा जम्मा गरेर पिउन थाले, तर त्यो निकै कम र अपर्याप्त हुन्थ्यो। यता भोजनको लागि पनि उनीहरूले निकै सङ्घर्ष गर्नु पर्यो। साना चराहरू जब डुङ्गामा बस्थे, लुईले आफ्नो तेज गति र संयमता प्रयोग गरेर तिनीहरूलाई समात्थे र काँचै खान्थे। कहिलेकाहीँ सानो माछा वा समुद्री जीव समातेर उनीहरूले आफ्नो भोक मेटाउँथे, तर उनीहरूको सङ्घर्ष केवल भोक र तिर्खामा मात्र थिएन। रातको समयमा सार्कहरूको ठूलो झुन्डले डुङ्गालाई वरिपरिबाट घेर्न थाल्यो। लुईले सार्कहरूलाई भगाउन लाइफ राफ्टमा भएको एउटा सानो यन्त्र प्रयोग गर्थे र कहिलेकाहीँ सार्कलाई मुक्का समेत हान्थे। सार्कको डरले रातभरि उनीहरूलाई तर्साइरहन्थ्यो। अहिलेसम्म त उनीहरूले भोक, प्यास र सार्कसँग लडिरहेका थिए, तर सबैभन्दा ठूलो खतरा त तब आयो जब जापानी लडाकु विमानहरूले उनीहरूलाई देखे। जापानी पाइलटहरूले रबरको लाइफ राफ्टलाई देख्ने बित्तिकै उनीहरूमाथि गोली बर्साउन थाले। यी आक्रमणहरूले उनीहरूको डुङ्गालाई छेदविच्छेद पार्न सक्थ्यो। लुई र फिलले हरेक हवाई आक्रमणबाट बच्नका लागि डुङ्गाको मुनि लुक्ने वा समुद्रमा डुब्ने जस्ता जोखिमपूर्ण तरिकाहरू अपनाउनु पर्थ्यो। उनीहरूको डुङ्गामा कुनै पनि किसिमको सुरक्षा थिएन। 47 दिनको यो असाधारण अवधिमा उनीहरूले निरन्तर मृत्युसँग जुधिरहे। लुईले आफ्नो मनलाई व्यस्त राख्नका लागि ओलम्पिक दौडहरू, बाल्यकालका कथाहरू र घर फर्कने सपनाहरूको कल्पना गर्थे। फिल र लुईले एक अर्कालाई नैतिक समर्थन दिए। यो सङ्घर्ष उनीहरूको जीवनको सबैभन्दा ठूलो परीक्षा थियो। जब 47औं दिनमा उनीहरू किरिबाती टापु नजिक पुगे, उनीहरूको शरीर पूर्ण रूपमा कमजोर भइसकेको थियो। उनीहरूका लुगा च्यातिएका थिए, शरीरमा घाउ र सुक्खापनले ढाकेको थियो। जब उनीहरूलाई जापानी नौसेनाको जहाजले फेला पार्यो, उनीहरू बाँचेकोमा खुसी भए, तर उनीहरूलाई थाहा थिएन कि उनीहरूको सङ्घर्ष अब झन क्रूर मोडतर्फ जाँदैछ। समुद्रको अन्धकारबाट निस्केर अब उनीहरू युद्धबन्दीको क्रूर संसारमा प्रवेश गर्दै थिए। युद्धबन्दी शिविरको क्रूर यातना। समुद्रमा 47 दिनको भयानक सङ्घर्षपछि लुई जम्पेरेनी र फिल फेलिप्सको मुक्ति केवल छोटो समयको राहत साबित भयो। जापानी नौसेनाले उनीहरूलाई पक्राउ गरी युद्धबन्दी शिविरमा पठायो। यो शिविर लुईले ओलम्पिक ट्र्याकमा भोगेको कुनै पनि कठिनाइभन्दा हजारौं गुणा कठोर थियो। बन्दी शिविरमा उनीहरूले चरम यातना, अपमान र भोकमरीमा बाँच्नु पर्यो। तर लुईको लागि यो यातना सामान्य बन्दीको भन्दा फरक थियो। उनको ओलम्पिक पृष्ठभूमिका कारण जापानीहरूले उनलाई अमेरिकीहरूको मनोबल गिराउन प्रयोग गर्न खोजे। उनलाई जापानी प्रोपोगन्डामा प्रयोग गर्न दबाब दिइयो, तर लुईले हरेक पटक आफ्नो देशप्रतिको निष्ठा र सम्मान बचाउँदै इन्कार गरे। उनको यो अस्वीकृतिले जापानी अधिकारीहरूलाई झनै क्रोधित बनायो। लुई जम्पेरेनीले आफ्नो बन्दी जीवनको अधिकांश समय सबैभन्दा क्रूर शिविरहरूमध्ये एक ओमुरी क्याम्प र नओत्सु क्याम्पमा बिताए। यी शिविरहरूको सुपरभाइजर थिए मुत्सुहिरो वातानाबे, जसलाई बन्दीहरू केवल the bird भनेर चिन्थे। The bird एक क्रूर, मनोरोगी र विकृत मनोवृत्तिको व्यक्ति थियो, जसले लुईलाई व्यक्तिगत शत्रुताका कारण चरम यातना दियो। द बर्डले लुईलाई ओलम्पियन भएकै कारण विशेष रूपमा अपमान गर्यो र उनको शारीरिक क्षमतालाई मानसिक रूपमा भाँचिदिने प्रयास गर्यो। लुईले द बर्डबाट असंख्य शारीरिक र मानसिक यातना सहे, बिना कुनै कारण हरेक दिन क्रूर कुटपिट र अपमान सहनु पर्यो।
बन्दीहरूलाई पर्याप्त खाना दिइँदैनथ्यो, जसले गर्दा उनीहरूको शरीर केवल कंकाल जस्तो देखिन्थ्यो। कमजोर शरीरका बावजुद उनीहरूलाई भारी र कठिन काम गर्न लगाइन्थ्यो, जसले गर्दा उनीहरूले अत्यधिक मानसिक र शारीरिक यातना भोग्नु पर्यो। द बर्डले दिएको मानसिक यातना सबैभन्दा खतरनाक थियो। एकपटक द बर्डले लुईलाई एउटा भारी काठको फल्याक लामो समयसम्म टाउकोमाथि समात्न लगायो। यदि उनले समात्न नसकेमा उनलाई तत्काल गोली हान्ने धम्की दिइएको थियो। लुईलाई थाहा थियो कि यो उनको आत्मबलको अन्तिम परीक्षा हो। उनले आँसु झार्दै हार नमानी आफ्नो ओलम्पिक धावकको शक्ति र अदम्य इच्छाशक्तिलाई सम्झे। अन्ततः उनले सहजै त्यो पीडा सहन सके र फल्याकलाई आफ्नो टाउकोमा समातिरहे। द बर्डले लुईलाई मानसिक र शारीरिक यातनाबाट मार्ने हर सम्भव प्रयास गर्यो, तर लुईको आत्मबल यति उच्च थियो कि द बर्डले दिएको हरेक कठिनाइहरू उनी पूरा गर्थे। उनले 2 वर्षभन्दा बढी समयसम्म द बर्डको निरन्तरको यातनामा बाँच्नु पर्यो। उनको अस्तित्व अब केवल शारीरिक बलमा मात्र टिकेको थिएन, बरु आफ्ना पुराना दिनहरूको सम्झना, परिवारप्रतिको माया र घर फर्किने गहिरो विश्वासमा अडिएको थियो। सन् 1945मा दोस्रो विश्वयुद्धको अन्त्य भएसँगै लुई जम्पेरेनीसहित सबै बन्दीहरूलाई मुक्त गरियो। जब लुई घर फर्किए, उनले युद्धको अन्त्यको सबैभन्दा ठूलो खुसी प्राप्त गरे। शारीरिक रूपमा कमजोर भए पनि उनको अदम्य साहसले जीवनको यो सबैभन्दा क्रूर दौड जितेको थियो। लुइस जम्पेरेनीको जीवनी केवल अमेरिकी बन्दी सैनिकको कथा मात्र होइन, यो त यस्तो प्रेरणाको कथा हो जहाँ कठोर इच्छाशक्ति र अदम्य साहसका अगाडि मृत्युले पनि हार खानु परेको थियो। यी यस्ता बालक थिए जसले बाल्यकाल चोरी, लडाईँ, झगडामा बिताए, तर एउटा व्यक्ति जो उनको आफ्नै दाई, जसले उनको त्यो सम्पूर्ण नकारात्मक ऊर्जा र शक्तिलाई सकारात्मक यात्रामा मोडिदिए। अन्ततः उनको त्यही सकारात्मक ऊर्जाले प्रशान्त महासागरको अन्धकार, सार्कको आक्रमण, महिनौको भोक प्यास, दुश्मनको गोली र the bird जस्तो क्रूरतम यातनाले समेत उनको ज्यान लिन सकेन। त्यसैले आज हामीलाई लुई जम्पेरेनीको जीवनीले यही सन्देश दिन्छ कि संसारकै सबैभन्दा ठूलो दुश्मनलाई जित्न सकिने सबैभन्दा ठूलो हतियार भनेको उसको आफ्नै आत्मबल हो। जबसम्म आत्माले हार मान्दैन तबसम्म कुनै पीडा, कुनै पनि शत्रु, कुनै पनि अन्धकारले उसलाई परास्त गर्न सक्दैन। लुइस जम्पेरेनीको जीवन केवल एउटा कथा मात्र होइन, यो हाम्रो लागि ऊर्जा र प्रेरणाको एक अटुट स्रोत पनि हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।